सम्मानित व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, नेपाल संवतका शुभचिन्तक तथा सम्पूर्ण आत्मीय दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो न्यानो अभिवादन। नेपाल संवतका प्रवर्तक शंखधर साख्वाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपाल संवत नेपाली गौरव, सभ्यता र परोपकारको प्रतीक हो। यसका प्रवर्तक शंखधर साख्वा यसै काठमाडौँको मरुसत्तल इलाकाका एक कुशल व्यापारी हुनुहुन्थ्यो, तर उहाँ एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व हुनुहुन्थ्यो। आजभन्दा 1146 वर्षअघि राजा राघवदेवको शासनमा उहाँले गरिबी र ऋणबाट डुबेका नागरिकहरूको ऋणमोचन गरिदिनुभयो। त्यो ऐतिहासिक निर्णय भएको दिन नै नेपाल संवतको सुरुवातको आधार हो। उहाँको यही सामाजिक न्यायको महान कार्यको कदर स्वरूप विसम्बत 936मा नेपाल संवतको थालनी गरियो। उहाँलाई विसम्बत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गरिएको छ। सरकारी कागजमा नेपाली संवत समेत उल्लेख गर्न थालिएको छ। यस संवतको प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि यहाँहरूको सुझाव अनुसार थप कदम चाल्न पनि सरकार तयार छ। नेपाल संवत नेपाली धरतीमा उत्पत्ति भएको हो। नेपाली जनताले यसको प्रादुर्भाव गरेका हुन्। तसर्थ नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासको महत्त्वपूर्ण धरोहर हो यो संवत। यस संवतको प्रवर्तक गर्ने ती महान व्यक्तित्व साख्वाबाट आज पनि हामीले सिक्ने कुरा के छ भने व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई राखी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेन्जीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेन्जी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेन्जी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पुरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु। अन्त्यमा आज सम्मानित व्यक्ति र संस्थालाई हार्दिक बधाई ज्ञापन गर्दै शंखधर साख्वाले देखाउनु भएको सामाजिक एकता, त्याग र मानवीयताको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिलोस्। नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति, सामाजिक सद्भाव र प्रगतिको नयाँ आयाम थपोस्। नु दया भिन्तुना।